म भाइरल पनि हुनु चाहँदैन, तर उहाँहरूले भाइरल बनाइदियो, उहाँलाई धन्यवाद।
ल है, साइक्लिङ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी चाहिँ यो ग्रिन टीमा छौँ र विशेष गरेर आज चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थल जहाँ चिन्डो डाँडामा चाहिँ बृहत रूपमा चाहिँ श्रमदान रहेको छ। उक्त श्रमदानको लागि चाहिँ विभिन्न ठाउँबाट चाहिँ आज श्रमदाताहरू चाहिँ नि यो ग्रिन टीमा आइसक्नु भएको छ। साथीहरू ल हेर्नुहोस्, हामी सुन्दैछौँ इटरी, त्यसै गरी चाहिँ नि पथरी, बोरा क्षेत्र लगायतका विभिन्न ठाउँहरूबाट चाहिँ आज चाहिँ नि श्रमदाताहरूको सहभागी रहेको छ भन्ने कुरा छ। र यहाँ कतिपय आइसक्नु भएको छ, कोही चाहिँ सिधै चिन्डो डाँडातर्फ चाहिँ उहाँहरू चाहिँ नि हुइकिनु भएको छ। दर्शक महानुभाव,
सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको छ भानुचोकको विषयमा होइन? भानुचोकमा जुन सरसफाइ कार्यक्रम तपाईँको अगुवामा हुन्छ त्यो दिनको कुरा होला, बिहिबारको होइन, खास के हो त्यो?
हो होला होला हो।
खास यसको विषयमा के हो त? प्रश्न पारिदिनुहोस् त। पुरा भाइरल बनिराख्नु भएको
यो होइन, यो चाहिँ के हो भने म भाइरल नहुने मान्छे पनि हो है, म भाइरल पनि हुनु चाहँदैन, तर उहाँहरूले भाइरल बनाइदियो, उहाँलाई धन्यवाद छ क्या, मलाई जस विश्व सामु पनि चिनाइदियो भनौँ न। तर वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि त्यो भानुचोक भनेको म बाङदेलको मात्रै होइन, सबै हामी धराने नागरिक हो। त्यहाँनिर वास्तविक कुरा के भएको थियो भने हामी सधैँ 187 हप्ताको त्यो सरसफाइ अभियान त्यहाँका सम्पूर्ण त्यहाँका व्यापारी दाजुभाइ है, त्यहाँका त्यहीँ घर भएको के अरे हाम्रो आदरणीय आमा बाबा दाजुभाइहरूले उहाँलाई सम्मान गर्छु, उहाँहरूले निस्केर बढाल दिनु सघाउनुहुन्छ, आजभोलि त पानी पनि दिनुहुन्छ र सहयोग पनि गर्नुहुन्छ यसो 1500 रुपियाँ भनिसकेपछि उहाँहरू त सचेत भइसकेको छ। अब उहाँहरूको अगाडि भएको फोहोर मैलाहरू हामी उठाउँदै उठाउँदै सफा गर्दै गर्दै उहाँलाई सचेतना सन्देश दिन्छौँ हामी, फोहोर नगरौँ, भर्सक भयो भने पनि तपाईँ हामीले सचेत भएको नागरिक हिसाबले तपाईँ हाम्रो पनि कर्तव्य हो होइन। स्थानीय सरकारलाई मात्र नहेरौँ, उहाँहरूले भ्याउँदैन पनि। अब स्थानीय सरकारको 20वटा वार्डको पनि टोल टोलमा जानुपर्ने स्थिति आउँछ, कतिवटा त्यस्तो खालको समस्याहरू लिएर आउँछ, भ्याउँदैन। हामी एउटा सचेत नागरिक भएको हिसाबले पनि तपाईँ हामीले नै लागि परौँ न भन्ने हिसाबले हामी लागि परेका छौँ। त्यो दिनको घटना, त्यो घटना पनि होइन, त्यो सडनली अचानक हो। सधैँ त त्यहाँतिर तपाईँको त्यो माथि जुन सडकदेखि पेटी छ नि, माथि पेटीदेखि तल रोडमा झन्डै 7 फिट जस्तो उता चाहिँ उहाँहरूले चाहिँ के गरेको थियो, एउटा मोमो पसल चाहिँ ठेलासहित राखेको थियो।
रोडको विषयमा।
अनि ठेला पसल त राख्यो, बिचैमा त त्यसरी भन्नु हुँदैन, साह्रै भन्नु हुँदैन, बिचदेखिको ठिक्क आधी भागमा राखेको थियो। अनि अब राखेको थियो। मैले चाहिँ के भनेको भन्दा म पनि अचानक पुगेँ क्या, अब म त माइकमा फुकिरहन्छु, सबैलाई सचेतना सन्देश दिइरहन्छु। अनि हाम्रो सफा गर्नेले भनेछ, यहाँ त साह्रै अगाडि ल्याउनु भयो, यहाँ नराख्नु, अलिक पछाडि सारिदिनु न, यहाँ बटुवाहरू हिँड्दाखेरि अलिकति अप्ठ्यारो छ, सवारी साधन हिँड्दाखेरि अप्ठ्यारो हुन्छ, दुर्घटना हुन्छ, तपाईँहरू जस्तो मान्छेले बुझिदिनुहोस्, अलिकति उता सारिदिनुहोस् न भनेर चाहिँ हाम्रो अरू अभियन्ताले भन्दा गर्दा म पुगेँ। मैले भने बहिनी यहाँ त साह्रै उता भएछ है, अलिक उता सारिदिनुहोस् न, पर सारिदिनुहोस् भन्दाखेरि अलिक बहिनीले पनि हुनु पनि अब आक्रोशित भएको हो कि अलिक एग्रेसिभमा आएको, अलिकति ठुलो आवाजले भन्दाखेरि अहिले यहाँ आएर तपाईँहरूले मिडिया ल्याउनुहुन्छ, ए बाबा मिडिया त हामी जहाँ जान्छौँ त्यही आउँछ नि, हामी राम्रो काम गर्छौँ, सामाजिक काम गर्छौँ, एउटा राम्रोको निम्ति हामी बढिरहेको छौँ भन्दाखेरि त मिडिया त आउने भयो नि। अनि लाइसेन्स भएको मिडिया होल्डरहरूलाई मिडियाको लाइसेन्स छ भनेर भन्दै थियो क्या। अनि मलाई पनि अलिकति के भन्दाखेरि मिडिया जस्तो एउटा राष्ट्रको चौथो अङ्ग सत्य तथ्य प्रमाणसहित प्रसारण गर्ने मान्छेलाई त लाइसेन्स खै भनेर भन्छ, प्रश्न गर्छ भने हामीलाई त झन् ठाडै खाने भने। अनि मैले भने दुई चारजना लाइसेन्सवाला होल्डरहरू छ त्यहाँनिर, तपाईँले मिडियाको लाइसेन्स खोज्नुभएको होइन, यही शब्द गरेको छु, खोज्नुभएको होइन, देखाइदिनुहोस् भनेर यसै भनेको। अनि मैले त्यति बेला चाहिँ के भन्यो भन्दाखेरि सरी सबैलाई, सम्पूर्णलाई, हाम्रो आदरणीय सम्पूर्ण सब जति पनि हेर्नुहुने यो मिडियामा उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि मैले उहाँहरूलाई खेदेको छुइनँ, जाऊ पनि भनेको छुइनँ। तपाईँहरूले अलिक पर सारिदिनुहोस्, हुँदैन हुँदैन, मैले यही शब्द गरेको छु। हेर्नु होला त्यो मिडियामा त्यो भिडियोलाई तपाईँले रिले गरेर हेर्नु सक्नुहुन्छ। हुँदैन हुँदैन, तपाईँले अलिक पर सारिदिनुहोस् यसै भनेको। अनि पछिबाट मैले के भने म त्यति त्यहाँ बसिनँ, अनि फेरि म त अब गरिरहनुपर्छ। मैले भने तपाईँहरूले यसरी राख्नु पाउनुहुन्न, अथराइज तपाईँले स्थानीय गभर्मेन्ट र वडा समितिबाट अथराइज लिनुभएको छ भने पनि रोडमै बसेर दोकान पसल राख्नु भनेर अथराइज दिएको छैन। के अरे त्यो ठाउँ छुट्याइदिएको छ तल 2 नम्बर वार्डले, त्यहाँ गएर राख्नु नि। किन भन्दाखेरि माथिबाट आउँदाखेरि त्यो 20 फिटे रोड हो, पक्कै पनि 20 फिटे रोडमा तपाईँको 6-7 फुट त ओगटेकै छ। उतापट्टि तपाईँको त्यो सिलाइहरू गर्ने, जुत्ता सिउने, घडी बनाउनेहरू छ, उनीहरू पनि गरी खाने मान्छे। हामी चाहिँ फेरि गरिब जनताको पक्षमा उभिने र बोल्ने चाहिँ हामी सचेत नागरिक र अभियन्ता हौँ क्या। हामी चाहिँ गरिबलाई माया गर्ने, अव्यवस्थित सुकुम्बासी जसको केही छैन उहाँहरूलाई बालेन सरले काठमाडौँमा उठाउँदाखेरि धरानबाट आवाज उठाउने मान्छे हो हामी। कसरी हामी खेद्छौँ? गरिब दुखीले गरी खानुपर्छ भनेर हामीले मकै पोल्नेहरूलाई जब माथि काठमाडौँ नगर प्रहरीले पक्कापक्क उचालेर खोसिदिँदाखेरि हामीले खोज्नु हुँदैन भनेर र फेसबुकमा लेख्ने हामी गरिब दुखीको पक्षमा बोल्ने मान्छे हो। दुई चारजनाले त्यो झारे ऊहरूले चाहिँ गर्दाखेरि हामी उ हुने हो त, त्यसो हो नि त।
तर तपाईँको त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि कतिले चाहिँ कस्तो कमेन्ट गर्नुभएको छ भने होइन, नगरपालिकाको नियमन गर्ने काम, नगरपालिकाले कहाँ राख्नुहुन्छ कहाँ राख्नु हुँदैन, नगरपालिकाको काम, तपाईँहरूको चाहिँ अभियन्ताहरूको चाहिँ खालि एउटा सफा गर्ने, एउटा चेतना छर्ने मात्रै हो, तर त्यहाँ यहाँ राख्ने त्यहाँ राख्ने भन्ने होइन, नियमन गर्ने होइन भन्ने खालको कुरो चाहिँ आइराखेको छ। फेरि श्रम संस्कृति आफै पनि होइन, संस्कृति सिकाउनेले त्यो अलिकति त्यो चाहिँ भएन भन्ने खालको कुरा पनि आइराखेको छ क्या तपाईँको।
यस्तो क्या, जसको क्यापासिटी जति छ त्यो अनुसार उहाँले बोल्ने पनि हो र काम गर्ने पनि हो। एउटा गाडीले, एउटा स्कोर्पियोले 10जना प्यासेन्जर बोक्छ भने उसले 20जना बोक्नु सक्दैन क्या, त्यो अनुसार उसले बोलेको होला। हामी श्रम संस्कृति पार्टी भनेको कस्तो पार्टी हो भने श्रमलाई सम्मान गर्ने, संस्कृतिलाई पनि सम्मान गर्ने र प्रविधिलाई पनि सम्मान गर्ने हो। त्यहाँनिर चाहिँ के भन्दाखेरि हो पक्कै पनि नगरपालिकाको हो, ओडाको हो, तर नगरपालिका र ओडालाई मैले अघि पनि भनेको छु, अघि मैले यो फेरि दोहोऱ्याउँदैछु, उहाँहरूलाई मात्रै हामीले पर्खिनु ताक्नु हुँदैन। मान्छे त्यहाँनिर कुट्दैछ, अब मरणसन्न स्थितिमा छ भने पुलिसलाई पर्खिने हामीले छुट्याउने हो क्या। उहाँ सत्य तथ्य प्रमाणको आधार भनेको पुलिस आएर मिडिया आएर चाहिँ त्यहाँनिर प्रसारण गर्ने हो। हामीले त त्यो स्थितिमा सडनली त्यो स्पोटमा गएर चाहिँ मर्ने मान्छे मार्नै लागेको छ भनेदेखि भिडियो खिचेर हेरिरहेर रमिता हेरिरहेर बस्ने त होइन नि त। सचेत नागरिक, यो देशको नागरिक हौँ हामी, उर्दी बिनाको हामी प्रहरी हौँ। हामी भनेको प्रहरीलाई देश र राज्यलाई सहयोग पुर्याउने हामी सामाजिक अभियन्ता हौँ। त्यस कारण त्यो ठाउँमा हामीले जुन त्यो स्थितिमा हामीले बढारिरहेका छौँ, त्यति बेला त्यहाँनिर अहिले एक्सिडेन्ट भइदिएको भएदेखि त्यो चाहिँ नहोस् भन्नको बावजुद खातिरको निम्ति हामी एउटा सचेत नागरिक है अभियन्ता भएको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको
त्यो झट्ट हेर्दाखेरि चाहिँ त्यहाँनिर जो चाहिँ सडकमा बसेर चाहिँ निमुखा जनताहरूले चाहिँ केही कमाएर चाहिँ आफ्नो जीवनयापन गरिराखेकोमा चाहिँ अलिकति खरो स्वरले चाहिँ त्यो खेदाउन खोजिएको जस्तो देखिन्छ, तर त्यो त होइन नि होइन।
होइन। होइन होइन होइन, बिल्कुल त्यो चाहिँ माफ गर्नु होला। त्यो मिडियाले त्यहाँ कुन कुन मिडिया हो, कुन कुन युट्युबर हो, कसरी हाल्यो त्यो उनीहरूमाथि भर पर्ने कुरा। तर उनीहरूलाई म के भन्न चाहन्छु भने त्यस्ता युट्युबर, त्यस्ता मिडियाहरूलाई चाहिँ उहाँहरूले जुन मिडिया मार्फत अहिले के अरे फेसबुक मार्फत सार्वजनिक गरेको छ नि, उहाँलाई धन्यवाद दिन चाहन्छु। अझै पनि यस्तै यस्तै खालको कुकर्म, नराम्रो, मान्छेलाई अतिरञ्जित कुरोहरू तपाईँले फैलाइरहनुहोस्, तर सचेत नागरिक छ, बुझ्ने यो समाजमा बुद्धिजीवी वर्गहरू छ, कुन राम्रो गरेको छ काम, कुन नराम्रो गरेको छ उहाँले छुट्याइदिने काम हो। तर म चाहिँ के भन्छु भने गरिब निमुखा गरी खाने मान्छेहरूको पक्षमा बोल्ने मान्छे हो। पक्का पनि यो मिडिया मार्फत के भन्न चाहन्छु भने त्यो अतिरञ्जित कुरा फैलाएको छ, तपाईँले त्यसरी नबुझ्दैन होला। हामी गरिबलाई कहिले खेद्दैनौँ र ठेलामा व्यापार व्यवसाय गरेर मकै पोल्नेलाई गरी खानुपर्छ भनेर आवाज उठाउने म बाङदेल एमके हो, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
ल साथीहरू हेर्नुहोस् है, यति बेला ग्रिन टीको अहिलेको पछिल्लो समयको यो ताजा अपडेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। माननीयज्यू पनि आइसक्नु भएको छ।
भन्दाखेरि त्यहाँ लेखेकै छ, हामी त एउटा मिलेर बसेको सामाजिक प्राणी हौँ। ए बाबा, मेरो भतिजोले जय जवान गर्ने बाहुनको छोरी बिहे गरेको छ, पक्का कुरा भन्दैछु मैले। अनि मैले त्यो मेरो के अरे नातिनी बुहारीलाई चाहिँ कुटेर काटेर फ्याल्नु? हामी त मिलेर बसेको, यसमा वर्ग लिङ्ग जातिको कुरो छैन क्या हौ। कुन चाहिँ वर्गसँग कुरा गर्ने? ए बाबा, तल्लो वर्ग सफारी चलाउने रिक्सा चलाउने पनि त्यही भात खाने हो होइन? दिनभरि श्रम गरेर कमाएर छोराछोरी पाल्नेहरूले पनि त्यही भात खाने हो। माथि तपाईँको प्रधानमन्त्री नै होस्, अरू अरू राष्ट्रको के अरे प्रेसिडेन्ट नै होस्, खाने त त्यही भात हो नि त होइन? त्यसै कारणले गर्दा म के भन्छु भने वर्ग लिङ्ग भेद र जातिको कुरा गर्नु हुँदैन। हामी स्वयं यो धरतीमा छौँ त, स्त्री छौँ, पुरुष छौँ, हामी यसरी बुझ्नुपर्छ। रगत काट्यो भने अहिले तपाईँको र मेरो रगत उहाँको हाम्रो रगत काटेर मिसायो भने यो चाहिँ बाङदेलको, यो फल्ना बाहुनको भनेर छुट्याउन सक्छ त? त्यसै कारण हामी त्यसमा सानो कुरोमा नअल्झौँ। तपाईँ हामी सबै यो राष्ट्रमा बसेको सबै नेपाली दाजुभाइ हौँ। हामी नेपाल बनाउनु पर्छ, नेपाललाई बचाउनु पर्छ। यो हाम्रो राष्ट्रभित्र भएको व्यथिति विसङ्गतिलाई हामी सबै आम जनताहरू मिलेर चाहिँ यो विषयमा तपाईँ हामी लागौँ न। सानो कसले भात खायो अरे, कसले एक चोक्टा मासु खायो अरे, कसले त्यो क्युआरमा उ गरे। ए बाबा, क्युआर त पत्याउँछ र पो क्युआरमा पैसा हालिदिन्छ त। हालेको पैसा पुरा डेटा राखेर फल्नामा यति खर्च भयो, ए फल्नामा यति खर्च भनेर हामी त डेटासहित देखाउने हामी श्रम अभियन्ताहरू हौँ। ए बाबा, उनीहरूले पनि सक्छ भने क्युआर लगाओस् न, क्युआरमा पैसा मगाओस् न है, तर देशको विकासमा लगाओस्। हामी जस्तो ऊ पल्लो दूर दराजमा भएको आज हेर्नुहोस् त, पूर्वको मेची सुनसरी 1 नम्बर प्रदेशदेखि ऊ पल्लो दूर दराजमा जहाँनिर चाहिँ कालापानी लिपुलेकको छेउ दुमलिङ है, दार्चुला दुमलिङमा जुन एउटा सानो बालक त्यति बेला तुइनमा झुन्डेर आफ्नो ज्यान जोखिममा मोलेर स्कुल पढ्नु जान्थ्यो, त्यो स्थानका स्थानीयवासीहरू सुत्केरी हुँदाखेरि ज्वरो आउँदा सिटामोल किन्नुको लागि पनि त्यो तुइनमा झुन्डेर जान्थ्यो। त्यो दृश्य चाहिँ हाम्रो माननीयज्यू श्रमपिता हर्क साम्पाङज्यूले देखिसकेपछि उहाँले वचन दिनुभएको थियो। फेरि हाम्रो माननीयज्यूले जति वचन दिन्छ त्यो पक्का पक्का भएरै गरेरै छाड्छौँ हामी। अनि त्यो स्थानमा अहिले हेर्नुहोस् त, झोलिङ्गे पुल निर्माण गरेर धराने जनता त कति गयो गयो, अरू अरू जिल्लाबाट पनि आयो। हेर्नुहोस्, काठमाडौँबाट, झापा, मेचीबाट आयो, पाँचथर भयो, ताप्लेजुङ भयो, खोटाङ भयो, इत्यादि धनकुटा भयो, सबै जग्गाबाट आएर उहाँ गएर आज त्यो झोलिङ्गे पुल हेर्नुहोस् त आज सम्पन्न गरेर समुद्घाटन गरेर चाहिँ त्यहाँको समिति बनाएर जिम्मा लगाएर आएका छौँ। भनिसकेपछि अहिले झारे, अब झारे त जम्मैलाई भन्नु मिल्दैन, मानिसमा पनि सबै मानिस त कुमानिस हुँदैन, एक दुईजना त्यो झारे युट्युबर हो कि है बा, अब मिडियालाई त म भन्नु सक्दिनँ, हुनु पनि सक्ला, तर म नामै तोकेर पनि भन्नु सक्दिनँ। तर सबैलाई होइन, प्लिज माफ गर्नुलाई, सबैलाई होइन। त्यस्ता खालको समाजको विकास नचाहने, समाजलाई उत्थान नगर्ने, राष्ट्रको निम्ति एउटा एक रुपियाँ खर्च नगर्ने, राष्ट्रको निम्ति नबोल्नेहरूले चाहिँ अहिले हावा हावाको अतिरञ्जित के अरे बजारमा फैलाइरहेको छ।
दर्शकवृन्द, केही दिन अगाडि मात्रै भानुचोकमा सफा गर्दै गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ एउटा दृश्य देखिएको छ जहाँ ठेलामा पसल गरिराख्नु हुने र त्यति बेला त्यो समयमा चाहिँ सरसफाइ गर्नुहुने श्रमदाताहरूबिच अलिकति घम्साघम्सी जस्तो पनि देखिएको छ। त्यसो भएको हुनाले गर्दा त्यो विषयमा तपाईँहरूलाई थोरै जानकारी गराएको छु मैले। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला है त।